एक्सेप्टेबल फाइनेन्सियल इन्स्टिट्युसन्स यानि कि acceptable banks for Australia. Australia apply गर्ने विद्यार्थीहरूको लागि धेरै कन्फ्युजन हुन्छ। सर, मैले यो ब्याङ्कबाट लोन बनाएको मान्छ कि मान्दैन, यो युनिभर्सिटीले यो ब्याङ्क मान्छ कि मान्दैन भनेर हामीलाई प्रशस्तै प्रश्नहरू आउँछन्। अब यहाँहरूले तपाईँले के बुझ्नुपर्ने जरुरी छ भने तपाईँले कुन ब्याङ्कबाट लोन बनाउँदै हुनुहुन्छ र त्यो ब्याङ्क चाहिँ तपाईँले अप्लाई गर्नुभएको युनिभर्सिटीको एक्सेप्टेबल ब्याङ्क लिस्टमा पर्छ कि पर्दैन, त्यो कुरा चाहिँ तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ। डिपार्टमेन्ट अफ होम अफेयर्स यानि कि अस्ट्रेलियन गभर्नमेन्टले सम्पूर्ण ए क्लासका कमर्सियल ब्याङ्कहरू नेपालबाट एक्सेप्ट गर्छ। सो भिजाको लागि ए क्लास ब्याङ्कमा तपाईँले कुनै पनि फाइनेन्सियल डकुमेन्ट्सहरू ए क्लास ब्याङ्कबाट बनाउँदै हुनुहुन्छ भने कुनै पनि समस्या भएन। तर प्रत्येक इन्स्टिट्युसन, कलेज, युनिभर्सिटी इन्डिपेन्डेन्ट हुन्छन् कुन कुन ब्याङ्कहरू एक्सेप्ट गर्ने र कुन कुन ब्याङ्कहरू एक्सेप्ट नगर्ने भन्ने कुरामा। सो कतिपय युनिभर्सिटीहरूले all A class bank accept गर्ने भन्छन्, कतिपय युनिभर्सिटीले 13-14वटा ब्याङ्कहरू सर्टलिस्ट गरेका छन्, कुनै युनिभर्सिटीले यो नमान्ने त्यो नमान्ने, यो मान्ने त्यो मान्ने भनेर प्रत्येक युनिभर्सिटी तथा कलेजहरूको आफ्नो आफ्नो जीएस क्राइटेरिया हुन्छ। सो तपाईँले यहाँनिर कुनै पनि ब्याङ्कबाट एजुकेसन लोन प्रोसेस गर्नुभन्दा अगाडि तपाईँको कन्सल्टेन्सी र तपाईँको काउन्सिलरसँग सोधेर कन्फर्म गर्नुहोला कि मैले यो ब्याङ्कबाट लोन प्रोसेस गर्न गइराखेको छु, मेरो यो कलेज अथवा युनिभर्सिटीले यो ब्याङ्क मान्छ कि मान्दैन, अथवा तपाईँले पहिला नै ब्याङ्कको लोन सुरु गर्नुभन्दा अगाडि नै एक्सेप्टेबल ब्याङ्कहरू त्यो पार्टिकुलर कलेज अथवा युनिभर्सिटीको कुन कुन हुन् त्यो मागेर तपाईँले ती मध्येबाट कुनैबाट एजुकेसन लोन बनाउनु होला। धेरै केसमा हामीले के पाएका छौँ भने सुरुमा कलेज युनिभर्सिटीमा अफर अप्लाई गर्ने, अफर आउँछ, अनि त्यस पछाडि लोन बनाउने, अनि लोन बनिसकेपछि चाहिँ त्यो युनिभर्सिटीले चाहिँ त्यो पार्टिकुलर ब्याङ्कलाई एक्सेप्ट नगर्ने भएको कारणले फेरि पछि आएर अफर लेटर चेन्ज गर्नुपर्ने, कलेज युनिभर्सिटी चेन्ज गर्नुपर्ने अथवा ब्याङ्क नै चेन्ज गर्नुपर्ने झन्झट आएको देखिन्छ। सो यो कुरालाई मध्यनजर गर्दै तपाईँहरूले सुरुमै ब्याङ्कको कुन एक्सेप्टेबल ब्याङ्क हो त्यो कन्फर्म गरेर मात्रै लोनको प्रोसेस अगाडि बढाउनु होला है त।
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।